बालुवाटार खाली गर, रवि दाइ आउँदैछ। बालुवाटार खाली गर, रवि दाइ आउँदैछ।
विशेष लोकतन्त्रको बगैँचामा एउटा राम्रै फुल तपाईँ आउनु भएको छ, यो फुलले सुगन्ध यस क्षेत्रको जनतालाई दियोस्, मेरो शुभकामना।
धेरै धन्यवाद सर।
हस्, thank you, thank you.
हस्, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँलाई
जान्छु कि
हजुर, के रवि लामिछानेलाई शुभकामना दिन जाने?
दिने हो नि, किन नदिने? रविजी जित्नु भयो त चुनाव शुभकामना नदिएर हुन्छ? शुभकामना सहयोग सबै हुन्छ, पुरा सहयोग हुन्छ।
सहयोग पनि हुन्छ त, एउटा पार्टीले अर्कोलाई गर्छ,
नो नो नो, व्यक्तिगत रूपमा जनताको एउटा त्यो गलत कुरा हो।
तर नेपालको जियो पोलिटिक्समा त्यो देखिएको छैन।
जनताको प्रतिनिधि म भन्छु, जनताको प्रतिनिधिको रूपमा
हजुरले बोलाइदिन्छ नि बरु।
प्रतिक्रिया गर्न देऊ न भाइ।
रविजी यहाँबाट प्रतिनिधि चुनिनु भयो, त्यो प्रतिनिधिलाई यहाँका सबै जनताले सहयोग गर्नुपर्छ। त्यसमा पनि म त प्रतिस्पर्धी भएको नाताले मैले रविजीलाई सहयोग नगर्ने भन्ने कुरै हुन्न। लोकतन्त्रको सबभन्दा ब्युटी निर्वाचन हो। आवधिक निर्वाचनका माध्यमबाट जनताको मत खाएर गएको मान्छेलाई असहयोग गर्ने भन्ने कुरा आउँछ, पूर्ण रूपमा मेरो सहयोग हुन्छ।
अब पोखरेलज्यू, त्यसमा एउटा सन्देश दिनुहोस् आज यो निर्वाचनको यो घडीमा, होइन? आज नेपालको जियो पोलिटिक्समा तपाईँले एउटा दलले अर्को दललाई सहयोग गर्ने एकदमै ठुलो छातीको कुरा गर्नुभयो र पार्टीभित्रै पनि विभिन्न गुट र आफ्नै पार्टीभित्रकालाई पनि एकले अर्कालाई चाहिँ असहयोग गरेको हाम्रो त्यो खालको कल्चरमा आज तपाईँले बोल्दै गरेको यो सबलाई थप पुष्टि गरिदिनुहोस् आज।
होइन, निश्चित रूपमा हेर्नुहोस्, हामी अब एउटा संस्कारबाट माथि उठ्न सक्नुपर्छ। हामी युथहरू पनि परम्परागत रूपमा एकले अर्कोलाई खुट्टा तानिरहने प्रवृत्तिबाट होइन, यो मुलुक बनाउन हो। समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि जब सार्वभौम सत्ता जनतामा भएको अधिकारलाई लिएर रविजी त्यहाँ जाँदै हुनुहुन्छ, अनि त्यो गएको प्रतिनिधिलाई मैले जानेका यस अगाडिका मेरा अनुभवहरू, कानुन कसरी निर्माण हुन्छ, कानुनलाई कसरी संशोधन गर्न सकिन्छ, सरकारले गरेका कामको निगरानीको पाटोमा कसरी काम गर्न, यो अनुभव त सबै साझेदारी गर्नुपर्छ रविजीलाई। मैले मेरो त्यो कर्तव्य ठान्दछु। अब जहाँसम्म रविजीले सहयोग लिने नलिने उहाँको कुरा हो,
होइन, तर पार्टीभित्रै पनि तपाईँहरूको गुटको राजनीति छ, असहयोगका कुराहरू छन्, प्रष्टै देखिएको छ नि त पोखरेलज्यू।
होइन त्यो गुटो नो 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 नेकपा होइन, नो नो नेकपा एमाले भित्र अहिले त्यस परिस्थिति छैन, मलाई त्यो अनुभूत छैन। अहिले जो चुनावमा मत कम आउनुको पछाडिको कारण कुनै पार्टीभित्रको सहयोग असहयोग भन्दा नि एउटा परिस्थिति वैकल्पिक शक्तिलाई यसपटक दिउँ पटक पटक
नेकपा एमालेका सबै साथीहरूले तपाईँलाई मत हाले त?
होइन, मलाई असहयोग गरेँ भनेर कसैलाई मैले भन्न सक्ने अवस्थामा छैन।
पार्टीभित्रकैले मत हालेनन् भन्ने छ नि त, बाहिर चर्चा त त्यो छ।
होइन, ठिक छ, पार्टीभित्रकै मान्छेलाई पनि वैकल्पिक शक्तिलाई मन परेर भोट हाले त के गर्ने त नि? यो त खुल्ला लोकतन्त्रको अभ्यासमा जोसुकैले जसलाई पनि मतदान गर्न पाउने अधिकार हो। हेर्नुहोस्, पार्टीको कुनै बदुवा मजदुर होइनन् कि उहाँले अब विवेक प्रयोग गर्नुभयो यसपटक रविजीलाई अवसर दिउँ भनेर कसैले भन्छ भने म त्यसलाई अन्यथा भन्दिनँ, त्यो अधिकार हो।
हस् हस् हस्, thank you, thank you.
रविजीलाई बोलाइदिनु।
बोलाइदिनुहोस् एकचोटि, कृष्णजीले भेटेर बधाई दिनु खोज्नु भएको।
बाहिर फेरि धेरै
उहाँ जानु
भिड हुन्छ बाहिर।
भिड त भइहाल्छ, हामी डिक्लेयर भइसकेको छैन क्या, त्यही भएर अहिले मैले बोल्नु मिल्दैन, डिक्लेयर भएको छैन। डिक्लेयर भएपछि मात्र बोल्नुपर्छ नि त, औपचारिक त भएको छैन।
त्यो त सोमबारतिर मात्रै गर्ने जस्तो कुरो, समानुपात नआइकन डिक्लेयर गरिदिनु।
होइन, अहिले हुन्छ हुँदैन, अहिले 10 आधी घन्टाभित्र हुने सम्भावना छ।
Hello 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 hello
म एकचोटि ठिक छ,
बाहिर जाने
जाउँ, होइन
म यहीँ आउँछु।
बाहिर जाउँ न अब।
हेलो, यहीँ बस्नु।
यता सजिलो। यहाँ यता तपाईँ यता छ, यतापट्टि तपाईँहरू यतापट्टि, हामी यता, तपाईँहरू यतापट्टि गइदिनुहोस्, यतापट्टि। साथीहरू उहाँलाई छोडिदिनुपर्छ, धेरै नजिक हुनुभयो, क्लोज। उहाँ पहिला म कृष्ण सर आउनु भएको छ, पहिला उहाँलाई अलिकति साथीहरूले छोडिदिनु पऱ्यो। नमस्कार, हस्, धेरै धन्यवाद हजुर।
ल कङ्ग्रेचुलेसन, यहाँलाई मेरो पूर्ण रूपमा सहयोग हुनेछ।
हस् हस्,
एउटा नयाँ सोच नयाँ भिजनका साथ आउनु भएको छ, यसलाई व्यवहारमा कार्यान्वयन गरौँ। मुख्य गरी संविधानले प्रत्याभूत गरेका मौलिक हकहरू, right to food, right to shelter, right to basic health जस्ता अधिकारहरू चाहिँ कानुनमा लेखियो, छनछनी गर्नुपर्ने हिसाब हो।
हो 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 हो
अब यसपटक तपाईँको मैले कानुन लेख्ने काम मैले गरेको छु, अब त्यसलाई हिसाबको रूपमा गनाउने जनतालाई तपाईँको काँधमा सुम्पन्छु।
हो, हस् हस् हस्
र विशेष गरी विधि निर्माणमा मैले खेलेको भूमिका तपाईँको लागि स्वाभाविक सहयोगी भूमिका हुनसक्छ। जति बेला पनि यहाँले सहयोग माग्दाखेरि पूर्ण रूपमा सहयोग गर्ने विश्वास दिलाउँछु रवि।
हस् हस्, धेरै सुरुवाती दिनदेखि नै यस्तो एउटा मित्रवत वातावरण सृजना भयो। हामी मतगणनामा पनि सँगै बस्यौँ, हामीले कतिपय छोटो समयमा पनि छोटा छोटा अन्तर्क्रियाहरू गर्न पायौँ। म तपाईँको अनुभवबाट मैले सिक्नुपर्ने चिज म सिक्छु, मलाई कति पनि हिचकिचाहट हुँदैन एउटा अनुभवी मान्छेसँग सिक्नुपर्ने कुरा सिक्नका लागि। तपाईँहरूले एउटा सुन्दर बगैँचा आउनुभएको छ, त्यसलाई जगेर्ना गर्ने र अझ त्यसलाई चाहिँ नेपाली नागरिकलाई आधारभूत आवश्यकताहरूमा त्यसलाई चाहिँ आफूलाई समर्पित गरेर त्यसका लागि काम गर्ने कुरामा म कहीँ कतै पनि चुक्ने छैन। खबरदारी गर्नुहोला, कहीँ कतै बाटो बिराउने छैन, बिराएछु भने खबरदारी गर्नुहोला।
निश्चित। अब विशेष लोकतन्त्रको बगैँचामा एउटा राम्रै फुल तपाईँ आउनु।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, बालुवाटार खाली गर, रवि दाई आउँदैछन्, बालुवाटार खाली गर, रवि दाई आउँदैछन्, बालुवाटार खाली गर, रवि दाई आउँदैछन्। नडराउ रवि दाई, नडराउ रवि दाई, अघि बढ रवि दाई, अघि बढ रवि दाई। बालुवाटार खाली गर, रवि दाई आउँदैछन्, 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 बालुवाटार खाली गर, रवि दाई आउँदैछन्। नडराउ रवि दाई, नडराउ रवि दाई, अघि बढ रवि दाई।
तपाईँहरू देख्न सक्नुहुन्छ रवि लामिछानेको जितपछि एकदमै तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरूले लाखौँ जनता उक्लिएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यो चितवनमा तपाईँहरू देख्न सक्नुहुन्छ विजय र्याली सुरु भइसक्यो।
बाहिर फेरि धेरै
उहाँ
भिड हुन्छ बाहिर।
भिड त भइहाल्छ, हामी डिक्लेयर भइसकेको छैन कि, त्यही भएर अहिले मैले बोल्नु मिल्दैन, डिक्लेयर भएको छैन। डिक्लेयर भएपछि मात्र बोल्नुपर्छ नि त, औपचारिक त भएको छैन।
त्यो त सोमबारतिर मात्र गर्ने जस्तो कुरो, समानुपात नआइकन डिक्लेयर गरिदिनु।
होइन, अहिले हुन्छ हुँदैन, अहिले 10 आधी घन्टाभित्र हुने सम्भावना छ।
Hello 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 hello
म फेरि ठिक छ,
बाहिर जाने कि
जाउँ, होइन
म यहीँ आउँछु।
बाहिर जाउँ न अब।
हेलो, यहीँ बस्नु दाइ, उता
फेरि शुभकामना दिएर उहाँको
यता सजिलो।
उता पछाडि
यहाँ यता तपाईँ यता छ, यतापट्टि तपाईँहरू यतापट्टि, हामी यता, तपाईँहरू यतापट्टि गइदिनुहोस्, यतापट्टि साथीहरू उहाँलाई छोडिदिनुपर्छ, धेरै नजिक हुनुभयो, क्लोज। उहाँ पहिला म कृष्ण सर आउनु भएको छ, पहिला उहाँलाई अलिकति साथीहरूले छोडिदिनु पऱ्यो।
ल कङ्ग्रेचुलेसन, यहाँलाई मेरो पूर्ण रूपमा।
नमस्कार, हस्, धेरै धन्यवाद हजुर।
सहयोग हुनेछ।
हस् हस्,
एउटा नयाँ सोच नयाँ भिजनका साथ आउनु भएको छ, यसलाई व्यवहारमा कार्यान्वयन गरौँ। मुख्य गरी संविधानले प्रत्याभूत गरेका मौलिक हकहरू, right to food, right to shelter, right to basic health जस्ता अधिकारहरू चाहिँ कानुनमा लेखियो, छनछनी गर्नुपर्ने हिसाब हो।
हो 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 हो
अब यसपटक तपाईँको मैले कानुन लेख्ने काम मैले गरेको छु, अब त्यसलाई हिसाबको रूपमा गनाउने जनतालाई तपाईँको काँधमा सुम्पन्छु।
हो, हस् हस् हस्
र विशेष गरी विधि निर्माणमा मैले खेलेको भूमिका तपाईँको लागि स्वाभाविक सहयोगी भूमिका हुन सक्छ। जति बेला पनि यहाँले सहयोग माग्दाखेरि पूर्ण रूपमा सहयोग गर्ने विश्वास दिलाउँछु रवि।
हस् हस्। धेरै सुरुवाती दिनदेखि नै यस्तो एउटा मित्रवत वातावरण सृजना भयो। हामी मतगणनामा पनि सँगै बस्यौँ, हामीले कति।